म बस्ने समाजमा पनि, मधेसमा पनि हामी हिन्दू मुस्लिम सबैजना एकै भएर बसेका हौँ। र यो अहिले जुन घटना भएको छ यो पक्कै पनि कतैबाट परिचालित घटना हो र यसको चाहिँ छानबिन चाहिँ किन अहिलेसम्म भएन, किन अहिलेसम्म यसको फ्याक्ट्स चाहिँ किन बाहिर निस्केन? यसको लागि चाहिँ यदि अब त्यो हाम्रो समितिले चाहिँ दबाब दिन सकिन्छ भने गृह मन्त्रालयमा समन्वय गरेर यसको लागि चाहिँ छानबिनलाई प्रोसेसलाई अगाडि बढाइयोस् र जति पनि यो सीमा क्षेत्रको सुरक्षाहरू छ यसमा पनि अलिकति कडाइ रूपमा चाहिँ गृह मन्त्रालयसँग समन्वय गरोस्। अर्को भनेको मधेसतिर सबभन्दा बढी हुने भनेको सीमा क्षेत्रको यो लागु औषधको ओसार प्रसार, जुन चाहिँ मधेसका बालबालिकाहरू दिनौँ त्यसबाट सास्ती खेपिरहनु भएको छ र यसको लागि पनि यदि हामीले प्रशासनहरूलाई चाहिँ अलिकति मोटिभेसनल, मैले सदनमा पनि अस्ति उठाएको थिएँ, मोटिभेसनल पोलिसीहरू त्यस्तो केही बनायो भने चाहिँ कर्मचारी साथीहरूलाई पनि अलिकति त्यो प्रति र त्यसलाई चाहिँ जरैदेखि उखेल्नको लागि चाहिँ अलिकति मोटिभेट हुन्छ कि जस्तो मलाई लाग्छ।
त्यहाँ पैदा भएको द्वन्द्व, त्यहाँभित्र भएको तनावले यो हाम्रो सिँगै मुलुकलाई, हाम्रो सिँगै समाजलाई यसले एकचोटि गम्भीर बन्नको निमित्त हामीलाई यो सचेत गराएको छ। हामी बहुभाषिक, बहुसांस्कृतिक एउटा सभ्यताको लामो धरोहर बोकेको समाज हौँ। त्यसैले गर्दाखेरि हामीले निर्वाह गर्दै आएको सामाजिक सद्भावलाई, राष्ट्रिय एकतालाई भड्किन नदिनुको निमित्त सचेत हुनुपर्छ। त्यसैले गर्दाखेरि अहिले यो जुन घटना घट्यो त्यो दुःखद छ र त्यसलाई फेरि पुनरावृत्ति हुन नदिनुको निमित्त हामीले सचेत ढङ्गबाट सरकारले, संसदले, नागरिक समाजले र विभिन्न तहका निकायहरूले र स्वयं जनताले पनि यसलाई गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। र विचारमा आधारित राजनीतिक दलहरू पनि अहिले मलाई एउटा यहाँ उल्लेख गर्दाखेरि खुसी लागेको छ, यो मामलामा हाम्रा कुनै पनि राजनीतिक दलहरू विभाजित भएका छैनन्। यी समेतलाई हेरेर हामीले यो सवालमा अलिक गम्भीर भएर अगाडि बढौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
सामाजिक सञ्जालमा अनेक किसिमका चाहिँ जुन चाहिँ समाजलाई उद्वेलित बनाउने, भड्काउने, एकअर्काका विरुद्धमा जुधाउने, हिंसालाई त्यसले चाहिँ प्रोत्साहन गर्ने त्यस्ता खालका समस्याहरू अहिले देखिराखेका छन्, अझ बढी मात्रामा देखिराखेका जस्तो मैले ठान्दछु त्यो। त्यसो हुनाले अब यो पनि हामीले एउटा अध्ययनै गर्ने हो कि त्यसमा अब त्यसैसँग जोडिएर हाम्रो चाहिँ आउने हो कि अथवा चाहिँ यसलाई अलग्गै चाहिँ कसरी गर्छौँ, यसमा अलिकता हामीले ध्यान दिने र निर्देशित गर्ने काम गर्नुपर्छ भन्ने मैले ठान्दछु। एउटा अर्को बिहान मैले यसो चाहिँ अब के रहेछ त चाहिँ यो अब बैठक बस्ने भनेपछि त हाम्रो कार्यक्षेत्र कहाँ समस्या के के छन् भन्ने कुराहरूमा पनि अलि हेर्नु पऱ्यो भनेर गएको, त्यो पनि अलिअलि सूक्ष्मता आयो। यो विगतका सन्धिहरूको पुनर्मूल्याङ्कन गर्ने, अध्ययन गर्ने र पुनर्मूल्याङ्कन गर्ने भन्ने पनि हाम्रो कार्यक्षेत्रभित्र छ। हाम्रा चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू त्यसका सन्दर्भमा पनि हामीले अलिकता चाहिँ ध्यान दिनुपर्छ कि भन्ने लाग्छ मलाई। त्यसपछि अब यो अब अहिले त्यसमा त हामी कति जाने, अर्थ समितिले पनि गरिराखेको छ, अब अरू समितिहरूले पनि गरिराखेका होलान्। निजी क्षेत्र जति उत्साहित हुनुपर्ने हो त्यति उत्साहित भइरहेको छैन। त्यतातिर पनि हामीले चाहिँ सम्झाउनु पर्ने के हो कारण भन्ने बुझ्नुपर्ने त्यो छ जस्तो लाग्छ।